1.5 लाख, लगभग 1.5 लाख लाभार्थीहरूको नाम पुनः स्थापित गरिएको अनि डिलिटेड भएको थिएन, डिएक्टिभेट मात्रै भएको हुनाले गर्दा एक्टिभेट गरियो भन्ने आधिकारिक खबर पनि हामीले पाइसकेपछि विशेष गरी सांसद महोदय जसको शीघ्रताले अनि ती निर्वाचित विधायकहरू जो अहिले कलकत्तामा अहिले पनि खाद्य भवनमा मन्त्री महोदयसँग विचार विमर्श गरिरहनु भएको छ।
कार्डहरू जुन प्रकारले कटौती भयो, अघि रासनहरू जुन प्रकारले आज हाम्रो गरिब दुखीहरूको आज जुन मुखमरे काम हुँदैछ, यो चाहिँ छिटोभन्दा छिटो तपाईँले यसको सर्ट आउट गर्नुपर्छ भनेर यो पनि उहाँले गरिदिनु भयो। यसको लागि एकदमै हाम्रोबाट धन्यवाद छ।
50,000 कार्ड पहले कट गया था और भी दूसरा सब डिवीज़न कालिम्पोंग हो और दूसरा डिस्ट्रिक्ट हिली रीजन का लगभग वो कुल मिला के 1 लाख से ऊपर थोड़ा कट गया था, ठीक है। उसमें दार्जिलिंग सदर सब डिवीज़न जो है उसका लगभग 50,000 राशन कार्ड कट गया था। ये जो पिछले हफ्ते डिपार्टमेंट का एक्सरसाइज हुआ था हेडक्वार्टर से, तो वो सुनने में जो आ रहा है और मुझे भी जानकारी जो मिल रहा है डिपार्टमेंट से, वो पूरा एक्सरसाइज डिपार्टमेंट हिली रीजन के लिए रोल बैक कर दिया, ठीक है। वो जो पहले कटा था वो सब राशन कार्ड को फिर से रीइंस्टेट कर दिया। वो बेनिफिशियरी लोग फिर से राशन दुकान में जाके अपना एंटाइटलमेंट ड्रॉ कर सकते हैं।
र तपाईँहरूको जिटिए क्षेत्रमा जति पनि कार्डहरू काटिएको छ, डिलिट भएको छ, त्यो कार्ड चाहिँ फेरि वापस रिइन्स्टेट गरिदिएको छ भनेर भन्दाखेरि एमपी साहबले मलाई फोन गरेर त्यो हेर्नुहोस् भनेर चेक गर्दाखेरि आज बिहान उठेर हेर्दाखेरि साँच्चै नै जति पनि जिटिए क्षेत्रभित्रमा दार्जिलिङ र कालिम्पोङभित्र कार्ड डिलिट भएको थियो, all the cards have been reinstated and it has come back to the department.
Delete भएको रासन कार्ड उहाँले रातारात नसुती नसुती मुख्यमन्त्रीसँग एउटा चिठी प्रस्ताव गरेर है जुन चाहिँ काटेको नाम चाहिँ फेरि फिर्ता ल्याउने उहाँले जुन चाहिँ प्रयास गर्नुभयो र जुन चाहिँ हामी डेलिभर गर्नुभयो, त्यस कुरालाई लिएर हामी सम्पूर्ण पहाडवासीले बीजेपी पक्षबाट सांसद राजु बिष्टज्यूलाई धन्यवाद दिन चाहन्छु।